नमस्ते, स्वागत छ रेन्स गुरुङ युट्युब च्यानलमा। यतिखेर चाहिँ म आज मेरै घरमा बसेर चना चटपटे बनाएर खान लाग्दैछु। गाउँको एकदम अर्ग्यानिक। हाम्रो चाहिँ यो बन्दाकोपी हो, यो हालिदिन्छौँ। त्यसपछि यो काँक्रो, लोकल काँक्रो भक्तपुरे भन्छ, आजभोलि गाउँमा फल्ने। र त्यसपछि हरियो खुर्सानी, हरियो खुर्सानी पनि राखिन्छ, गाजर राखिन्छ, त्यसपछि हामीले प्याज पनि राख्ने गरिन्छ है यो चाहिँ। अनि त्यसपछि यो प्लास्टिकको चाहिँ बदाम हो, भुटेको बदाम। हाम्रो यसको भुजा भइहाल्यो। यो चाउचाउ चटपटमा हामी भनिन्छ, यो खुल्ला चाउचाउ। हाम्रोतिर चटपट खाँदा चाहिँ धेरैजनाले धेरै जसो खुल्ला चाउचाउ प्रयोग गर्नुहुन्छ। अब हामी चाहिँ काट्ने तयारी गर्दैछौँ। यो बन्दा काट्छौँ, अब गाजर, त्यसपछि प्याज। हजुरहरूलाई आज हामी घरमै बसेर चना चटपट बनाएर खाने तयारी चाहिँ गर्दैछौँ। गाजर तयार भयो, बन्दा पनि तयार हुँदैछ। अब हरियो खुर्सानी काट्न तयार गर्दैछौँ। यसलाई भन्छ हरियो खुर्सानी। अलिक ठुलो रहेछ यो खुर्सानी चाहिँ, बजारमा चाहिँ हामीले अलिक सानो सानो पिरो र सजिलो हुन्छ। यो चाहिँ अलिक ठुलो मोटो तरिकाको रहेछ। के काट्नु पर्यो, धनियाँ चाहिँ छैन, धनियाँ हालिदियो भने मिठो हुन्छ। यो चाहिँ हाम्रो चटपटे मसला है, चटपट बनाउने मसला एकदम टेस्टी। बिरे नुन छ, चटपट मसला, छोप छ, धुलो खुर्सानी, नुन होइन। यतिखेर चाहिँ हामीले एकदम तयारी गर्दैछौँ चटपटको लागि चाहिँ। हाम्रो यो चाहिँ गाजर भइहाल्यो, काटेको गाजर, अनि यो काटेको प्याज, मसिनरी काटेको प्याज, र यो बन्दाकोपी, र यो चाहिँ हाम्रो हरियो खुर्सानी, हरियो खुर्सानी राख्दैछौँ यहाँहरूलाई। त्यसपछि यो एउटा उसिनेको आलु भन्छ, उसिनेको आलु हाल्दैछौँ चटपट बनाउनलाई। अनि यो चाहिँ हरियो केराउ, हरियो केराउ हाल्ने गरिन्छ चटपट। हामीले चाहिँ हरियो होइन सेतो हालेको छौँ। हरियो अलिक धेरै नराम्रो हुन्छ अरे भन्ने सुनेको भएर हामीले चाहिँ सेतो केराउ हाल्दैछौँ। यो चाहिँ हामीले तपाईँलाई भुटेर राखेको बदाम, गाउँकै अर्ग्यानिक भुटेको बदाम। त्यसपछि यो चाउचाउ राख्नेछौँ। यसलाई चाहिँ हामीले खुल्ला चाउचाउ भनिन्छ चटपटेमा राख्नलाई। यो एकदम स्वादिलो हुन्छ। यो चाहिँ भुजा हो हाम्रो, एकदम चटपटको लागि एकदम तयारी, अरू पनि खाइन्छ। यो चाहिँ हाम्रो चटपट मसला, मैले हजुरलाई अघि पनि देखाइरहेको थिएँ। यो चाहिँ हाम्रो चटपट मसलै हो। यो चाहिँ तपाईँलाई यो तोरीको छोप एकदम स्वादिलो हुन्छ। यो भयो धुलो खुर्सानी, त्यसपछि बिरे नुन, बिरे नुन एकदमै यति राखेपछि चाहिँ एकदमै स्वाद हुन्छ। यहाँ अरू नुनहरू पनि छ, यो चाहिँ हामीले अरूको लागि प्रयोग गरिन्छ। अब हामीले तपाईँलाई काँक्रो हाल्न बिर्स्यौँ। हामी चाहिँ काँक्रो काट्दैछौँ। काँक्रो काटेर हाल्दैछौँ, हजुरलाई यहाँ देखाउँदैछौँ। यो चाहिँ हाम्रो चुक, गाउँमा पाउने अमिलो चुक, चुक अमिलो भन्छ। यो चाहिँ चटपट हामी प्रयोग गरिन्छ। यहाँ किन्दा चाहिँ अलिक बाक्लो हुन्छ, हामीले चाहिँ यसमा पानी थपेर अलिक पातलो बनाउँदैछौँ। हजुरहरू हेर्न सक्नुहुन्छ, एकदम चटपटेको लागि चाहिँ एकदमै तयारी भइसकेको छ। यहाँ हेर्नु होला, सबै कुरा हाल्यौँ। अब चाहिँ हामी यसलाई घोल्छौँ। घोलिसकेर चाहिँ देख्नु भएको होला, घोलिसकेर चाहिँ अब हामी खाने।
तयारी गर्दैछौँ। हेर्न सक्नुभयो हजुरहरूले, चटपटे चाहिँ हामीले एकदमै राम्रो मिठो तरिकाले गरिसकेका छौँ। यहाँ हेर्नुहोस् चटपटेको सामानहरू एकदमै आज चाहिँ गाउँमै बसेर एकदम चटपट खानु मन लागेर मलाई। अब चाहिँ हामी चटपट खन्याएर चटपट खान्छौँ। हेर्नुहोस् चटपट चाहिँ एकदम सजिलो भएको छ। यसमा चाहिँ हामीले गाउँमा एकदम हुने अर्ग्यानिक खाना, यसमा हामीले अजिना मटर मिसाएको छैनौँ, यसमा रङ राखेको छैनौँ। मान्छे धेरैले चाहिँ रङ राखेको मन पराउँछ तर फाइदा चाहिँ गर्दैन, त्यसले देख्न चाहिँ राम्रो देखिन्छ चटपटेमा। अब हामी खाने तयारी गर्दैछौँ चटपटे। ल हेर्नुहोस्, एकदमै मिठो भएको छ चटपट चाहिँ। पिरो चाहिँ अलिक कम भयो। हामी हरियो खोर्सानी काटेर राख्दैछौँ। यो अलिक पिरो नहुँदो रहेछ, यो अलिक ठुलो हुँदो रहेछ। अब चाहिँ हरियो खोर्सानी काटेर राख्दैछौँ। अब चाहिँ एकदमै पिरो छ है। यदि हजुरहरूलाई नि यदि चटपटहरू खान मन लाग्यो भने घरमै बसेर बनाउनु होला, यसो अनलाइनमा हेर्नु होला, मेरो युट्युब च्यानल हेरिदिनु होला। हजुरहरूको लागि म अर्कोचोटि अर्को भिडियो लिएर आउनेछु। यति दिनको लागि चाहिँ ल बिदा दिनुहोस्।